नमस्कार दर्शक, आज हामी दैलेख जिल्लामा छौँ। दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 1 मा जलजलेमा छौँ र आज हामी प्रत्यक्ष प्रसारणमा छौँ। हाम्रो देश नेपालमा पेट्रोलियम पदार्थको यतिखेर खोज तलास भइराखेको छ, अन्वेषण भइराखेको छ। यो ठाउँमा साँच्चीकै पेट्रोलियम पदार्थ यो ठाउँमा होला त? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ, तपाईँलाई देखाउन चाहन्छौँ। विभिन्न किसिमको प्रविधिहरू प्रयोग गरिएको छ र अन्वेषणको लागि, खोज तलासको लागि तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। र चाइनिजहरूले आएर यहाँ निकै लामो प्रयत्न पनि गरेका छन्, काम पनि गरेका छन्। पेट्रोलियम पदार्थको अन्वेषणको कुरा गर्दाखेरि साँच्चीकै यो ठाउँमा यदि पेट्रोलियम पदार्थ देखियो भने नेपालको लागि एउटा ठुलो विकास र समृद्धिको लागि एउटा उपलब्धि नेपालले प्राप्त गर्न सक्छ, ठुलो। र आज हाम्रो देशमा अहिलेसम्मको अवस्थालाई हेर्ने हो भने कुनै पनि ग्यास उद्योग छैन। हामीले ग्यास राम्रोसँग उत्पादन गर्न सकेका छैनौँ र हाम्रो देशमा अझै पनि पेट्रोलियम पदार्थ उत्पादन हुँदैन। हामीले पेट्रोलियम पदार्थ आयात गर्छौँ। यस्तो अवस्था छ। भारतबाट आत्मनिर्भरता छ भारतसँग हाम्रो। किन, के कारणले हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र आज हामी पेट्रोलियम पदार्थको सम्भावनाको कुरा गर्दाखेरि नेपालमा साँच्चीकै पेट्रोलियम पदार्थ उत्पादन गर्न सक्ने सम्भावना भएको ठाउँ हो यो। यहाँ निकै लामो समयदेखि अन्वेषण भयो, खोज तलास भयो, हेरियो, तर ग्यास चाहिँ पक्का छ भनेर चाइनिजहरूले भनिसकेका छन्। नेपाल सरकार पनि यसमा लागि परेको छ, तर अहिलेसम्म नेपाल सरकारले पनि यो ठाउँमा पेट्रोलियम पदार्थ नै हामीले प्राप्त गर्न सक्छौँ, निकाल्न सक्छौँ, तेलहरू, पेट्रोलहरू, डिजलहरू त्यतातिर भने हामीले सफलता प्राप्त गरिसकेका छैनौँ। आदरणीय दर्शक, तपाईँलाई देखाउन चाहन्छु, यो नेपाल र नेपालीको लागि एउटा ठुलो गौरवको परियोजना बन्न सक्छ। हामीले यहाँबाट पेट्रोलियम पदार्थ अन्वेषण गर्न सक्यौँ भने, हामीले उत्पादन गर्न सक्यौँ भने र पेट्रोलियम पदार्थको नेपाल आज ठुलो समस्यामा गुज्रिरहेको छ। किन, के कारणले हामी तपाईँलाई देखाउन चाहन्छौँ। हेर्नुहोस् आदरणीय दर्शक, यो दैलेख जिल्ला हो, भैरवी गाउँपालिका हो, वडा नम्बर 1 हो। यो ठाउँमा लामो अनुसन्धान पछि नेपाल सरकार पनि निष्कर्षमा पुगेको छ, यहाँ पेट्रोलियम पदार्थ उत्पादन गर्न सकिन्छ, पेट्रोलियम पदार्थ यहाँबाट निकाल्न सकिन्छ। यो एउटा सम्भावना हो। तर पछिल्लो समय एउटा टोलीले रिपोर्ट दिएको छ, ग्यास चाहिँ यहाँ पक्का छ भनेर उनीहरूले भनेका छन्। तर पेट्रोलियम पदार्थको लागि भने अझै पनि आदरणीय दर्शक सम्भावना मात्रै छ भनेर उनीहरूले भनेका छन्। साँच्चीकै यो ठाउँमा पेट्रोलियम पदार्थ हामीले निकाल्न सक्यौँ भने नेपालले ठुलो फड्को मार्न सक्छ विकास र समृद्धिको लागि। हाम्रो देश नेपाल एउटा यस्तो देश हो, यो देशमा सबै कुरा छ, पेट्रोलियम पदार्थ पनि यही भूमिमा छ, नेपालमै छ, दैलेखमै छ भनेर धेरैले भनेका छन्। साँच्चीकै यो परीक्षण सफल भयो भने नेपाल ठुलो सफलतामा पुग्नेछ। हेर्नुहोस् आदरणीय दर्शक, तपाईँलाई देखाउन चाहन्छु, सर्वे भइराखेको छ, कामहरू भइराखेको छ, अनुसन्धान जारी छ। के छ हालखबर?
अनि के के भइरहेछ अहिलेसम्म मलाई केही बताउनुहोस् त तपाईँ।
अहिलेसम्म हाम्रो चाहिँ 9 महिना भयो ड्रिलिङ गर्न लागेको।
9 महिना भयो।
हजुर, यसमा चाहिँ हाम्रो 4013 मिटर गहिराई खनिसकेको छ र अहिले अब चाइनिज टोलीहरू प्लस नेपाली टोलीहरू सबै कामदारहरू बाहिर निक्लिएको अवस्था छ। हामी यो मध्येको दुईजना यहाँ बसिरहेका छौँ।
कामदारहरू किन बाहिर निस्के? चाइनिज नेपाली कारण के?
यो चाहिँ हाम्रो चाहिँ स्याम्पल चेक गर्नको लागि बाहिर चाइनिजले आफ्नो देशमा लगेको छ।
ए, चाइनिजले आफ्नो देशमा लग्यो, स्याम्पल लगेर गएको छ।
हजुर, स्याम्पल लगेर गएको छ।
कहिले?
यो चाहिँ आज 4 दिन भयो।
4 दिन भयो।
हजुर, अनि त्यही भएर यो स्याम्पल चेक भएर आउँदाखेरि अनि ग्यासहरू अनि पेट्रोलहरू के छ त्यहाँदेखि जानकारी भएर फेरि पुनः काम चालु हुने अथवा नहुने भनेर जानकारीको लागि।
अब यो निष्कर्षमा कहिले पुग्ला? यो चाहिँ अन्तिम हो।
यो
अहिले चाहिँ चाइनिजहरूले जुन किसिमको काम गरे, नेपाली प्रविधिहरूले पनि काम गरे होइन, दुवै पक्षले काम गरिरहेछन् होइन।
हजुर,
तपाईँले भन्नुभयो अब यहाँ ग्यास छ कि छैन, पेट्रोल छ कि छैन भनेर थाहा पाउने बेला भएन।
थाहा पाउने बेला त्यही स्याम्पलदेखि नै स्याम्पल चेक गरेर ल्याब टेस्ट गरेर फेरि आएर यहाँ चाहिँ भित्र एउटा चेक गर्ने प्रविधि हालेर फेरि निकाल्दाखेरि अनि के कति मात्रामा छ, उत्खनन गर्ने कि नगर्ने, फेरि निकाल्ने कि नै, राम्रै देखियो भने पोजिटिभ देखियो भने फेरि ड्रिलिङ गरेर ग्यासहरू निकाल्ने काम अगाडि बढ्छ भन्ने कुरा भइरहेको छ अगाडिदेखि।
सम्भावना पेट्रोलको छ कि ग्यासको छ?
ग्यासको अहिले बढी त सम्भावना उसले भनेको ग्यासको छ।
ग्यासको छ।
हजुर
त्यसो भए ग्यासको चाहिँ यहाँ उत्खनन हुन सक्छ,
हजुर, ग्यासको उत्खनन हुन सक्छ, सम्भावना छ, धेरै नै सम्भावना छ भनेर नै अगाडि बढिरहेको छ,
त्यो सम्भावना छ। चाइनिजहरूको भनाइ छ ग्यास चाहिँ यहाँ उत्खनन हुन्छ, पेट्रोल चाहिँ उत्खनन हुन गाह्रो छ।
हुन्छ भन्ने छ। उसमा अहिले चाहिँ अब फिक्स केही भएको छैन। अब त्यो स्याम्पलहरू चेक गरिसकेपछि नै अब फिक्स हुन सक्छ।
9 महिनादेखि लगातार तपाईँहरू बस्नु भएको छ, काम गर्नु भएको छ होइन। विभिन्न किसिमका व्यक्तित्वहरूले आएर यहाँ निरीक्षण गरेका छन्। अहिलेसम्म को को आए यहाँ?
अहिले हाम्रो चाहिँ मन्त्रीज्यूहरू पनि आउनु भएको छ, ठ्याक्कै नाम चाहिँ मलाई हजुर मन्त्रीहरू पनि आइराख्नु भएको छ, प्लस अब सिडिओ साहबहरू जे होस् अलि उच्च क्वालिटीको मान्छेहरू आइराख्नु भएको छ यहाँ पदाधिकारीहरू।
मन्त्रीहरू पनि आइराख्नु भएको छ, उच्च क्वालिटीको मान्छेहरू पनि आइराख्नु भएको छ।
हजुर हजुर हजुर, अब लगायत आज हजुरको पनि प्रस्थान भयो ऋषि धमलाज्यूको।
सम्भावना छ। अब हामीले एउटा पहल गर्नै पर्छ, नेपालमै पेट्रोल उत्पादन होस्, हाम्रो चाहना छ नि त।
हाम्रो एकदमै फुल्ली चाहना, हामी पनि यहीँ रोजगार पाउँछौँ, हामी समथिङ समथिङ 40-50 जना यहीँ रोजगार पाउँछौँ, हामी पनि खुसी छौँ। त्यसको लागि एकदमै धेरै खुसी छौँ हामी धेरै।
अब ग्यास त उत्पादन हुन्छ होइन, उत्खनन गर्दाखेरि ग्यास त देखिन्छ होइन, देखिएकै छ ग्यास।
ग्यास त अहिले देखिएकै छ। हजुर, ग्यास चाहिँ देखिएकै छ। अब के कति मात्रामा छ भनेर चाहिँ ल्याब टेस्टहरूदेखि नै रिपोर्ट आउला।
त्यसो भए अब कति दिनभित्र चाहिँ थाहा हुन्छ पेट्रोल चाहिँ यहाँ उत्खनन हुन्छ कि हुँदैन भन्ने कुरा?
यो चाहिँ अब समथिङ 3 महिना चाहिँ यो काम बन्द नै हुन्छ।
3 महिना काम बन्द हुन्छ,
हजुर, 3 महिना उता स्याम्पल चेक गर्दाखेरि प्रत्येक पर मिटर हजुर समथिङ 1 मिटर को स्याम्पल हुन्छ।
पेट्रोल चेक गर्न 3 महिना लाग्छ।
अब त्यो 4000 उ गर्दाखेरि अब उतातिर लगेर चेक गर्दाखेरि 3 महिना अवस्थितमै बन्द हो। 3 महिनाभन्दा पछि अब के कहिले हुन्छ भने जुन जुलाईसम्म जे होस् चाइना टोली सबै यहाँ फेरि फर्किन्छ होला।
त्यसो भए जुन जुलाईसम्ममा थाहा हुन्छ यहाँ पेट्रोल छ कि छैन भन्ने
हुन्छ, पेट्रोल छ कि छैन, ग्यास छ कि छैन भन्ने कुरा जुन जुलाईसम्म
थाहा हुन्छ, 3 महिनाभित्र थाहा हुन्छ।
थाहा हुन्छ, फेरि काम चालु हुन्छ।
त्यसपछि फेरि काम सुरु हुन्छ। अब 3 महिनाभित्र यहाँ काम हुँदैन, अहिले कुनै पनि काम हुँदैन।
हुँदैन, कुनै पनि काम हुँदैन। हामीले जे होस् सामग्रीहरू हेरिरहेका छौँ कतै अहिले सबै अब हाम्रो यही नै इक्विपमेन्टहरू हो सबै होइन, अरू चाहिँ खासै त्यस्तो चाहिँ केही छैन, सबै अब अहिले क्लोज गरेर राखिएको छ।
सामग्रीहरू चाहिँ के के छ अहिलेसम्म,
अब
कस्तो किसिमको इक्विपमेन्टहरू छ यहाँ?
हाम्रो यो फ्लोरम्यानहरूको यो माथि डेरिक हो, मङ्की बोर्ड भन्छ त्यसलाई, यो फ्लोर भन्छ होइन। योभन्दा पछाडि पम्पहरू छ, इन्जिनहरू छ। अब यो ड्रिलिङ पाइपहरू भयो, यो ड्रिलिङ पाइपहरू भयो। अनि उतातिर अब त्यो मड त्यही माटोहरू मिक्स गरेर यसमा भित्र खन्दाखेरि प्लस जमिनको सतहको लागि त्यो बस्छ माथि, कुनै पनि भूकम्पहरू अथवा कुनै पनि तलदेखि विस्फोटन नहोस् भनेर चाहिँ त्यो केमिकलहरू हाल्ने ट्याङ्कीहरू हो।
Thank you so much.
Okay, धन्यवाद।
आदरणीय दर्शक, हामी प्रत्यक्ष प्रसारणमा छौँ, यहाँ देखाइराखेका छौँ तपाईँहरूलाई। आज हामीले नेपालको कुरा गर्दाखेरि पेट्रोलियम पदार्थको सम्भावना छ भनेर वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले त यो प्रक्रिया अगाडि बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। दैलेखको यो पेट्रोलियम पदार्थ उत्खननको एउटा अन्तिम बिन्दुमा पुगेको एउटा महत्त्वपूर्ण परियोजना हुन सक्छ। दैलेख जिल्लाको लागि मात्र होइन, यो देशकै लागि एउटा राष्ट्रिय गौरवको परियोजना हुन सक्छ। यदि यहाँ हामीले पेट्रोलियम पदार्थ उत्खनन गर्न सक्यौँ भने।
अहिलेसम्म जारी छ। चिनिया प्रविधिहरूले स्याम्पल लिएर गएका छन् र चिनिया प्रविधिहरूले स्याम्पल अब 3 महिनाभित्र ल्याइसकेपछि थाहा हुनेछ यहाँ पेट्रोल छ कि छैन, डिजल छ कि छैन, ग्यास छ कि छैन भन्ने कुरा थाहा हुनेछ। र कतिपय विज्ञहरूले भनेका छन् पेट्रोल भन्दा पनि ग्यासको सम्भावना बढी छ। ग्यास त यहाँ उत्खनन हुन्छ र ग्यास हामीले यहाँबाट निकाल्न सक्छौँ। के हो ठ्याक्कै क्या
अब ठ्याक्कै भन्नाले अब उनीहरू अब ड्रिलिङ 4013 मिटर खनेर गएका छन्। अब त्यसको परीक्षण हुँदैछ चाइनामा। परीक्षण भएर उनीहरू फेरि अर्को ड्रिलिङ गरेर निक्लिने सम्भावना छ त्यसमा। अब कति अब अहिलेसम्म त ग्यासको अहिलेसम्म केही देखिएको छैन।
अहिलेसम्म के देखियो त? ठ्याक्कै
अब ग्यासको सङ्केत भन्ने कुरा छ।
ग्यासको सङ्केत छ।
ग्यासको सङ्केत भन्ने कुरा गरेर अब त्यही परीक्षण गरिसकेपछि थाहा हुने भयो। त्यही हिसाबले उनीहरू फेरि 4 महिनापछि आएर फेरि वितरण काम चालु गर्ने भए।
तपाईँको नाम?
कलमर थापा।
अब तपाईँले आफ्नो परिचय सहित बताउनुहोस् त।
मेरो नाम मनोज खड्का, भैरवी गाउँपालिका 1। मेरो घर चाहिँ यहीँ अगाडि छ, समथिङ 50 मिटर अगाडि छ। म चाहिँ अब कार्यरत यहाँ कार्यरत गर्न लागेको, काम गर्न लागेको जे।
यो परियोजनालाई कसरी नामाकरण गरिएको छ होइन, यसको काम कसरी भइराखेको छ?
यसको अब परियोजना नाम चाहिँ हजुरको अब यो चाइनिज उसमा छ होइन, छिबु कन्स्ट्रक्सन भन्ने छ होइन, चाइनाको नाममा छिबु के के लेखेको छ। जस काम चाहिँ एकदमै तीव्र गतिमा र एकदमै अगाडि बढेको छ। अब हामी पनि एकदमै खुसी छौँ, जस काम हुँदाखेरि आफ्नै नजिकको रोजगारी पाउँदाखेरि एकदमै खुसी छौँ सर।
अहिलेसम्म अनुसन्धान मात्रै भइराखेको छ होइन?
अनुसन्धान भइरहेको छ,
अनुसन्धान भइरहँदाखेरि गहिरामा गइरहँदाखेरि सम्भावना के को देखेको छ?
सम्भावना त प्रबल ग्यासको नै देखिएको छ, ग्यासको नै छ, ग्यासकै छ हजुर।
ठ्याक्कै प्रबल ग्यासकै छ, प्रबल सम्भावना ग्यासको छ।
चाइनिज इन्जिनियरहरू ल्याब टेस्टहरू गर्दाखेरि हाम्रो ल्याब टेस्टको रुम चाहिँ त्यो सेतो घर नै हो, त्यहाँदेखि जोइनिङ गरेको हुन्छ भित्र क्यामेरा डिलिङ गर्दाखेरि चाहिँ हाम्रो ल्याब टेस्टको हो, त्यहाँको इन्जिनियरहरू चाइनिज इन्जिनियर नै बस्नुहुन्छ।
त्यो देखाउनुहोस् न, यहाँको यो सबै कुरा बताउनुहोस् त। यो सबै
अब यो चाहिँ हाम्रो माथिको ड्रिलिङ भयो मङ्की बोर्ड, हाम्रो म नै माथि गएर काम गर्छु, प्लस मसँग 2-3 जना हुन्छन्। अनि यो चाहिँ फ्लोरम्यान, यो पाइपहरू सबै यो ड्रिलिङ पाइपहरू चाहिँ हाल्नको लागि यो फ्लोरम्यान हो, सबै हामी बसेर काम गर्ने यहीँ हो। अब साइडहरू यसमा फ्लोरम्यान भन्छ, फ्लोरम्यान बस्छ, ड्रिलिङम्यान माथि बस्छ। अनि यो मुनि अब यहाँ साइडहरू यो त बाहिरतिर जे होस् यहाँदेखि पाइपहरू सबलाई माथि पुगाउने तल झार्ने गर्दाखेरि यो चाहिँ काम यतादेखि हुन्छ। अनि अब यो जमिन सतह मुनिको लागि यो ट्याङ्क, यो हरियो ट्याङ्कहरू 6वटा छ हाम्रो ट्याङ्कहरू। यो मुनि कुनै पनि विस्फोट नहोस् भनेर यो उसले केमिकलहरू लगाए त्यो सबै माटोहरू मिक्स गरेर यसमा भित्र घोलेर चाहिँ भित्र हालिन्छ। अनि अब यो पानी ट्याङ्कीहरू यो उता सप्लाई हुने भयो। हाम्रो अब ल्याब टेस्टहरूको इन्जिनियरहरूको रुम चाहिँ यो हो। हाम्रो यसमा नेपाली कर्मचारी पनि 2-3 जना हुनुहुन्छ, प्लस अरू सबै चाइनिज इन्जिनियर नै हुनुहुन्छ। अब यसदेखि नै हाम्रो जोइनिङ हुन्छ, भित्र क्यामेरा हालेर नै ड्रिलिङ गरे हुन्छ। अब कहिले कता ग्यास एकदमै बढ्यो भने चाहिँ ड्रिलिङ नहुने, ड्रिलिङ हुनलाई गाह्रो पर्छ। अनि फेरि त्यसलाई बसाली बसाली केमिकलहरू हालेर तलमाथि सर्कुलेसन गरेर नै ड्रिलिङ हुन्छ। जस्तो अब तीव्र गतिमा काम अगाडि बढाएको छ, हामी पनि एकदमै खुसी छौँ।
काम सुरु भएको 9 महिना भयो, 9 महिनामा प्रगति भइराखेको छ।
9 महिना भयो, प्रगति एकदमै राम्रो प्रगति भयो
यहाँभित्र टेस्ट हुन्छ।
हजुर। यहाँ भित्र टेस्ट हुन्छ। अहिले अब प्रायः सामानहरू अब लगहरू गरेको छ, सामग्रीहरू पहिला बाहिर नै हुन्थ्यो, यो पनि यसमा स्याम्पलहरू चेक गरेर स्याम्पलहरू पनि राखिएको छ, अलिकति बाँकी स्याम्पलहरू
दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 1 जलजलेमा छु र जलजलेबाट पेट्रोलियम पदार्थको अन्वेषणको बारेमा आज तपाईँहरूलाई म नयाँ कुरा देखाउन चाहन्छु। साँच्चीकै हाम्रो देश नेपालमा पेट्रोलियम पदार्थको उत्पादन होला त? नेपालीले नेपालमै उत्पादन भएको पेट्रोलियम पदार्थ प्रयोग गर्न पाउला त? परीक्षण जारी छ, कामहरू भइराखेको छ, अहिलेसम्म परिणाम प्राप्त भएको छैन। तर पनि चाइनिजहरूले अहिले यहाँ परीक्षण गर्नको लागि केही डकुमेन्ट्सहरू लिएर गएका छन् होइन, स्याम्पलहरू लिएर गएका छन्।
हजुर, स्याम्पलहरू लगेर गएको हजुर।
त्यो स्याम्पलहरू के के छन्, कसरी लिएर गए मलाई बताउनुहोस् त पहिला।
यो स्याम्पलहरू प्रत्येक 1 मिटरको अनुसार त्यो भित्रदेखि आउने जो ढुङ्गा माटोहरू हुन्छ त्यसलाई पखालेर चाहिँ त्यसलाई तताएर यहाँदेखि प्याक गरेर जे होस् समथिङ समथिङ पाउ ग्राम 250 ग्रामसम्मको 1 मिटरको 250 ग्रामसम्मको चाहिँ त्योदेखि स्याम्पलहरू प्याक गर्छ। प्लस त्यो लगायत अब 4013 मिटरसम्मकै स्याम्पलहरू सबै प्याकिङ गरेर लगिएको छ।
लगेको छ।
हजुर,
र पछिल्लो परीक्षण जसरी भइराखेको छ होइन, सम्भावना के को छ? पेट्रोलको छ ग्यासको छ?
यसमा सम्भावना पुरै चाहिँ प्रबल सम्भावना चाहिँ ग्यासको छ सर।
सम्भावना प्रबल सम्भावना ग्यासको छ, पेट्रोलको छैन।
ग्यासको देखायो, पेट्रोलको देखाएको छैन अहिले, प्रबल नै ग्यासको नै छ।
अहिलेको यो परीक्षण पछिको कुरा गर्न चाहन्छु होइन, ल्याब टेस्ट त भयो होइन, अब चाइनिजहरूले स्याम्पल लिएर गएका छन्।
हजुर, स्याम्पल लगेर गएको छ,
स्याम्पल लिएर जाँदाखेरि उनीहरूले स्याम्पलमा चाहिँ साँच्चीकै अहिलेसम्म ग्यास मात्रै देखे होइन।
ग्यास मात्र देखिएको छ।
यतिखेर हामी लगातार बहसमा छौँ। नेपालमा पेट्रोलियम पदार्थको उत्खनन प्रक्रिया जारी छ, तर पनि अहिलेसम्म नेपालमा यो ठाउँमा साँच्चीकै पेट्रोलियम पदार्थ उत्पादन हुन सक्छ त? हाम्रो बीचमा भैरवी गाउँपालिकाका उपाध्यक्ष हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँको परिचय छ।
धन्यवाद पत्रकारज्यू। मेरो परिचय देवी भण्डारी, भैरवी गाउँपालिकाको उपाध्यक्ष। मेरो भैरवी गाउँपालिकाको 1 नम्बरमा पेट्रोलियम पदार्थको उत्खनन हुँदैछ।
उत्खनन हुँदैछ, तपाईँ खुसी हुनुहुन्छ होइन?
म धेरै खुसी छु, जनताहरू पनि खुसी छन्, म पनि खुसी छु।
होला त
पेट्रोलियम पदार्थ होला भन्ने हामीलाई विश्वास लागिरहेको होला भन्ने विश्वास छ हामीलाई।
पेट्रोलियम पदार्थ होला,
जे भए पनि पेट्रोलियम विश्वास छ, विश्वास छ।
विश्वास छ। अहिलेसम्म आधिकारिक तथ्यहरू त बाहिर आएको छैन नि त,
आधिकारिक तथ्यहरू आएको छैन। यसलाई 4000 डिलिङ गर्ने भन्ने थियो, 4013 डिलिङ भएर अब यसको तथ्य निकाल्नको निमित्त पठाइराखेको अवस्था छ।
होइन? पठाइराखेका छ, चाइनिजहरूले अनुसन्धान जारी राखेका छन् होइन,
जारी छ, जारी छ। नेपाल सरकार र चाइनिज सरकारको दुईटाको संयुक्त पहलमा यो कार्यहरू अगाडि बढिराखेको छ।
संयुक्त पहलमा भइरहेछ।
तर यो पेट्रोलियम पदार्थ होला भन्ने हामीलाई विश्वास छ।
ग्यास त पक्का छ भनेर भनेका छन्, तर पेट्रोलियम पदार्थको लागि अझै पनि उनीहरूले आधार दिन सकेका छैनन्।
आधार दिन सकेका छैनन्। हामीलाई पनि त्यही त, यो के छ भन्ने कुरा अहिलेसम्म आधार निक्लिएको छैन। यो प्रमाणित भएर आयो भने आधार निक्लिएला। अहिले त हामीले अब यो अनुसन्धानको रूपमा मात्रै यो होला है भन्ने मात्रै बोल्न सकेका छौँ, तर हामीलाई तथ्य रिपोर्ट हामीलाई पनि जानकारी छैन।
तपाईँको गाउँपालिका पनि विकासको यात्रामा अगाडि बढ्छ, अब
वर्ष वर्ष मलाई विकासको पहिलो धार भनेको यही हो। अब हाम्रो एउटा गौरवको योजना, यति ठुलो योजना भैरवी गाउँपालिकाको 1 नम्बरमा सुरुवात भएको छ। हामी विकासकोमा अगाडि नै हुन्ला जस्तो लागिरहेको छ।
सम्भावना बढ्यो।
बढ्यो बढ्यो बढ्यो।
तपाईँ के भन्नुहुन्छ, के छ सम्भावना?
हजुर, सम्भावना अब हाम्रो यो क्षेत्रको विज्ञहरूको भनाइ चाइनिजसँग हाम्रो त खासै त्यति भेट भएको छैन र उहाँहरूसँग हामीले सोधपुछ गर्दा अब अहिले हामी चाहिँ निरन्तर उसमा लागिरहेका छौँ र सम्भावना पेट्रोल प्लस आफ्नो के भन्छ ग्यासको पनि सम्भावना, ग्यासको सम्भावना छ भन्ने भनाइ हामीले सुनिरहेका छौँ।
के भन्छन् विज्ञहरू तपाईँले भेट्दाखेरि? चाइनिजहरू छ ग्यास, पेट्रोल प्लस ग्यास दुवैको सम्भावना छ। तपाईँ के भन्नुहुन्छ? कि
धन्यवाद। मेरो नाम मिनबहादुर थापा, म भैरव दुईको वडा अध्यक्ष। अब यो हाम्रो स्याम्पल यहाँबाट चिनमा पठाइएको छ, सम्भावना स्याम्पल पठाइएको छ र यसबाट पर्याप्त मात्रामा हाम्रो ग्यासहरू निस्किने चाहिँ सम्भावना प्रबल छ र नेपालकै यो गौरवको आयोजना हो र हामी गौरवान्वित छौँ, भैरवीवासीहरू गौरवान्वित छौँ।
स्याम्पल पठाइयो होइन,
यहाँ यत्रो ठुलो आयोजना सुरुवात हुँदैछ र यसले चाहिँ नेपालको आर्थिक अवस्थालाई पनि धेरै अगाडि बढाउनेछ भन्ने म पूर्ण विश्वासमा छु। धन्यवाद।
तपाईँलाई के लाग्छ?
नमस्कार, म भक्तहार मल्ल, प्रमुख प्रशासकीय अधिकृत हो यहाँको भैरवी गाउँपालिकाको। अब यहाँको अहिलेसम्मको अनुसन्धानबाट प्राकृतिक ग्यास रहेको भन्ने हामीले सुन्नमा आएको छ। अब त्यो त प्राकृतिक ग्यास छ भन्ने चाहिँ अब अनुसन्धानबाट खुलेको कुरा हामीलाई जानकारी हुन आएको छ र हामी एकदम हर्षित छौँ कि यो योजना सफल हुन्छ।
प्राकृतिक ग्यास चाहिँ छ। अहिलेसम्म नेपालमा ग्यास पनि उत्पादन भएको छैन नि त होइन, पहिलो हुन्छ यो पनि।
यो पहिलो
त्यसो भए नेपालमा ग्यास उद्योगको लागि पनि दैलेख एउटा नमुनाको जिल्ला बन्ने भयो होइन। अब पेट्रोलियम पदार्थ उत्पादन नभए पनि उत्खनन गर्नको लागि त पहल त जारी छ होइन, तर पनि यहाँबाट पेट्रोलियम पदार्थ नआए पनि नदेखिए पनि ग्यास चाहिँ आउने पक्का भयो होइन। ठ्याक्कै तपाईँले भन्नुभयो नि त होइन, ग्यास चाहिँ अब आउँछ, यहाँबाट ग्यास चाहिँ अब उत्पादन हुन्छ।
ग्यास चाहिँ अब पक्का नै छ अहिलेसम्म, एकदम पक्का छ। ग्यास चाहिँ आउँछ, उत्खनन ग्यास उत्पादन हुन्छ। अब कति मात्रामा छ भन्ने कुरा चाहिँ अब त्यही 3 महिनाको समयभित्र नै फुल्ली थाहा हुनेछ,
3 महिनापछि मात्रै थाहा हुन्छ फुल्ली कति मात्रामा ग्यास हामीले उत्पादन यहाँ गर्न सक्छौँ भन्ने कुरा।
सक्छ भन्ने 3 महिनापछि नै थाहा हुन्छ।
दैलेख जिल्लाबाट हामीले आज एउटा घोषणा गरेको छौँ, दैलेख जिल्लामा साँच्चीकै ग्यास उद्योग चाहिँ अब उत्पादन गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। ग्यास उद्योगले दैलेखमा एउटा चमत्कार गर्न सक्छ र दैलेखबाट ग्यास अब हामीले उत्खनन गर्न सक्छौँ, त्यो सम्भावना बढेको छ। अब पेट्रोलियम पदार्थमा भने अनुसन्धान जारी छ। यो अनुसन्धान 3 महिनापछि तपाईँले थाहा पाउनुहुनेछ यहाँ पेट्रोल उत्पादन हुन्छ कि हुँदैन। उत्खननको लागि प्रयास जारी रहिरहँदाखेरि चाइनिजहरूले यहाँबाट एउटा स्याम्पल लिएर गएका छन्। त्यसमा अब हेरेर 3 महिना परीक्षण गरेर मात्रै थाहा हुनेछ यहाँ पेट्रोल छ कि ग्यास छ।